तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने विकासको सपना देखाएर एमालेसँग एकता गरेका थियौँ, तर सपना चकनाचुर भएको प्रचण्डको गुनासो। प्युठानमा पुराना पार्टीका सेन्टर भत्किए, गठबन्धनले अब काम गर्दैन, एमाले नेता सूर्य थापाको भनाई। महाअभियोग सिफारिस समितिमा नेकपा एमालेको 3 बुँदे फरक मत। चुनावमा धाँधली हुनु हुँदैन, सत्ताको दुरुपयोग हुन सक्छ, एमाले अध्यक्ष ओलीले दिए देउबालाई सुझाव। नेताहरू दुई धारमा विभाजित भएपछि सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडमा झनै सकस, गठबन्धन कायम रहन नसक्ने संकेत। नेपाली काङ्ग्रेस 100 सिटभन्दा तल झर्दै झर्दैन, बार्गेनिङ गर्न खोजे गठबन्धन टुट्न सक्छ, विश्वप्रकाश शर्मा र गगन थापाको एउटै स्वर। अन्तत सत्तारूढ गठबन्धनभित्र खटपट हुने पक्का। मतदाता फकाउन चितवनमा प्रचण्डले प्याराथल शैलीको सक्रियता, एकै दिन 5वटा कार्यक्रम भ्याए। संविधानले प्रतिनिधि सभाको रिक्तताको परिकल्पना नगरेको देव गुरुङको भनाई। र अन्तत राष्ट्रपति भण्डारीले चाले नसोचेको कदम, नागरिकता विधेयकबारे शीतल निवासमा के हुँदैछ? शीतल निवासमा सुरक्षा अधिकारीहरूसँग राष्ट्रपति भण्डारीको संवाद। अन्तत राजीनामा नदिने संकेत, सेना परिचालन गर्न आग्रह। के सेना परिचालन हुन्छ त यसबारे जानकारी, के के कुरा भयो राष्ट्रपति र सेनाबीच, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, स्थानीय तहको निर्वाचन सकिएसँगै अब प्रदेश र सङ्घको निर्वाचन आउँदैछ। यसमा तपाईहरूले कुन दललाई जिताउन चाहनुहुन्छ र तपाईँ कुन दलको पक्षधर हुनुहुन्छ, कुन नेतालाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, तर कमेन्ट बक्समा पक्कै पनि राख्नुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली या त तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, साथै माओवादी अध्यक्ष प्रचण्ड, यी तीनजना अहिले प्रधानमन्त्रीको दौडमा छन्। तपाईँ यो देशलाई विकास गर्ने प्रधानमन्त्रीको रूपमा कसलाई देख्नुहुन्छ, यसबारे पनि तल कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले भोलि बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने भएको छ। एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएकोमा भदौ 9 गते सो पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। बुधबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भोलि बिहिबार दिउँसो 1 बजे बानेश्वर स्थित अर्पण ब्याङ्केटमा पुनर्गठन दिवस मनाउन लागि जानकारी दिएका छन्। उनले पार्टीले हालसम्म 5 लाख सदस्यता वितरण गरिसकेको बताएका छन्। 2 लाखभन्दा बढी सदस्यता पार्टीका विभिन्न कमिटीमा आबद्ध भइसकेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले महाअभियोग लागेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाउने भएको छ। समितिको आज बुधबारको बैठकले प्रधान न्यायाधीश जबरालाई बोलाउने लगायत विभिन्न संस्थाहरूमा पत्रचार गर्ने निर्णय गरेको हो। समिति सभापतिको रूपमा काम गरिरहेका समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले समितिले महाअभियोगका विषयमा आफ्ना धारणा राख्नका लागि जबरालाई बोलाउने निर्णय गरिएको जानकारी दिएका छन्। उनका अनुसार समितिले भदौ 15 गते बिहान 11 बजे महाअभियोगका विषयमा आफ्ना कुरा राख्नका लागि बोलाउने निर्णय गरेको छ। यसअघि समितिले आफ्नो आन्तरिक कार्यविधि र कार्यतालिका पारित गरेको छ। आन्तरिक कार्यविधि र समितिको कार्यतालिका पारित गरिएको छ। दुवै परिमार्जन सहित पारित भएको हो। चोलेन्द्र शमशेर जबरालाई सोधपुछ बयानका लागि भदौ 15 गते 11 गते 15 गते 11 बजे बोलाउने निर्णय गरिएको छ। समितिका सभापति विष्टले भनेका छन्। समितिले भदौ 18 वा 19 गते प्रतिनिधि सभामा महाअभियोग समितिको प्रतिवेदन पेश गर्ने गरी कार्यतालिका बनाएको पनि विष्टले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई असफल पार्न एमाले अध्यक्ष केपी शर्मा ओलीले अनेक तिकडम गरेको आरोप लगाएका छन्। विकासी आयोजनाहरूको शिलान्याससहित विभिन्न कार्यक्रममा सहभागी हुन आज आफ्नो निर्वाचन क्षेत्र पुगेका उनले माडी नगरपालिका स्थित रतली खोला पुलको उद्घाटन गर्दै यस्तो दावी गरेका हुन्। चितवनमा आफूलाई असफल पार्ने बाहेक ओलीले अरू केही काम नगरेको प्रचण्डको भनाइ छ। राजनीतिक स्थायित्व र विकासका लागि नेकपा गठन गरेको स्मरण गराउँदै उनले आफूले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएको पनि दावी गरेका छन्। राजनीतिक स्थायित्व र विकास भन्दै नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ र केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो प्रचण्डले भने। तर दुर्भाग्य जे सपना देखेर गरेको हो, एमाले र माओवादी केन्द्रबीच एकीकरण गरेर नेकपा गठन, त्यो सपना चकनाचुर भएको छ। ओलीले आफूलाई चितवनमा असफल पार्नका लागि पटक पटक प्रतिनिधि सभा विघटन गरेको पनि आरोप लगाएका छन्। साथै यता भने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते हुने भएपछि अहिले विभिन्न राजनीतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। निर्वाचनमा चुनावी तालमेल गरेर जाने पाँच दलीय सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँड गर्न सकस परिरहेको छ। सिट बाँडफाँडका लागि बनाएको कार्यदलको बैठक बसिरहे पनि टुङ्गो लाग्न सकिरहेको छैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको सत्तारूढ गठबन्धन आबद्ध पाँच दलीय बैठक छलफल सुरु हुनै लाग्दा नेताहरू दुई धारमा विभाजित भएका थिए। बैठकमा नेपाली काङ्ग्रेसका नेता एकातिर र गठबन्धनका अन्य दलका नेताहरू अर्कोतिर विभाजन भएका हुन्। बैठकमा सिट बाँडफाँड मोडालिटीबारे छलफल हुने नपाएको एक नेताले बताएका छन्। काङ्ग्रेसले गएको स्थानीय तह निर्वाचनको परिणामलाई आधार मानेर मोडालिटी बनाइनुपर्ने कुरा राखेको छ भने गठबन्धनका अन्य दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले भने फरक कुरा उठाएका छन्। उनीहरूले प्रतिनिधि सभामा 2074 को निर्वाचनमा पाएको सिटलाई आधार मानेर मोडालिटी बनाउनु पर्ने कुरा राखेका छन्। गठबन्धन दलका नेताहरू दुई धारमा देखिँदा सिट बाँडफाँड गर्न धेरै नै सकस पर्ने देखिन्छ। बैठकपछि काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले भने 1 to 1 वार्ता गरेपछि सिट बाँडफाँड टुङ्गिने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको प्रतिनिधि सभामा 60 सिट आफूहरूले पाउने पर्ने दावी छ। यसअघि 2074 को निर्वाचनमा माओवादीले नेकपा एमालेसँग तालमेल गर्दा 37 सिट मात्रै जितेको थियो, जसमा एमाले र माओवादीबीच 60-40 को भागबण्डा भएको थियो। स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा भेदभाव गरिएको भन्दै असन्तोष जनाएको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी लगायत जनता समाजवादी पार्टी र जनमोर्चाले भने 50-50 को भागबण्डा गर्नुपर्ने कुरा राख्दै आइरहेका छन्। यता नेपाली काङ्ग्रेसले आफू एक्लै लड्दा पनि 80 सिट ल्याउन सक्ने अनुमान लगाउन थालेको छ। त्यति मात्रै होइन, काङ्ग्रेसले 100 सिट दावी गर्न भ्याएको छ। सिट बाँडफाँडको लागि बनेको कार्यदलमा काङ्ग्रेसबाट 3 र बाँकी दलबाट 2-2 जना सदस्य छन्। कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, कृष्ण प्रसाद सिटोला, ज्ञानेन्द्र बहादुर कार्की छन्। त्यस्तै माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल र परमेश हमाल, जसपाबाट रामस्वाई प्रसाद यादव र रकम चन्जुङ, साथसाथै राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा कार्यदल सदस्यमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभा चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। आज बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। भेटका क्रममा अध्यक्ष ओलीले चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढङ्गले सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उपाध्यक्ष पौडेलले ओलीले चुनावमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै अन्यथा भएमा नेकपा एमाले कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिनुभएको बताएका छन्। उनले भने, लोकतन्त्रको आत्मा स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव हो। गठबन्धन सरकारले स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधली रहित चुनाव सम्पन्न गर्छ भन्ने कुरामा विश्वास गर्न सकिने स्थिति छैन। भर्खरै सम्पन्न पालिका चुनावमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएको हो। त्यसले गर्दा हामीले आउँदो चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधली रहित, भयरहित हुनुपर्छ भनेका हौँ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्ष विष्णुप्रसाद पौडेल र सुभाष चन्द्र नेमाङसहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटमा प्रधानमन्त्री देउवाका साथमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी थिए। भेटवार्ताका क्रममा नेकपा एमाले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको पुनः राष्ट्रिय सभा राष्ट्रपतिकोमा पठाउने निर्णय गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। राष्ट्रपतिले संविधान सम्मत रूपले पुनर्विचारका लागि फिर्ता पठाएको भए पनि पुनः प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गर्नुले राष्ट्रपतिको अपमान भएको भन्दै नेकपा एमाले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको हो। साथै सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति पनि नेकपा एमाले विरोध जनाएको छ। सरकारले द्वन्द्वकालमा अन्यायमा परेकालाई न्याय नदिने गरी विधेयक ल्याएको भन्दै नेकपा एमाले असन्तुष्ट जनाएको छ। गठबन्धन सरकारले अन्यायलाई अनुमोदन गर्न खोजेको एमाले उपाध्यक्ष पौडेलको भनाइ छ। प्रधानमन्त्री देउवा समक्ष पीडितलाई न्याय दिनका लागि कुरा राखिएको पनि जानकारी दिएका छन्। त्यसैगरी प्रधानमन्त्रीसँगको भेटवार्ताका क्रममा एमाले नेताहरूले देशमा अनियमितता, भ्रष्टाचार र महँगी बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई अनुरोध गरेका छन्। भेटवार्तामा उठाइएका कुराहरूलाई सरकारले सम्बोधन गर्न नसकेमा नेकपा एमाले सशक्त प्रतिवाद गर्ने उपाध्यक्ष पौडेलको भनाइ छ। प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलले उठाएको कुराप्रति आफू सकारात्मक भएको र आफ्नो ध्यान आकर्षण भएको बताएको पौडेलले बताएका छन्। उपाध्यक्ष पौडेलले सरकारको एक वर्ष असफलताको वर्ष भएको र राष्ट्रको एक वर्षको समय बर्बादीमा गएको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सुरक्षामा खटिएका वर्तमान र पूर्व सुरक्षा अधिकारीहरूलाई भेटका लागि बोलाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई बुधबार भेटका लागि शीतल निवासमा बोलाएको सुरक्षा स्रोतले जनाएको छ। नेपाली सेनाको परमावधिपति समेत रहेकी राष्ट्रपतिका लागि सेनाको टुकडी परिचालन गर्ने गरिएको छ। दोस्रो कार्यकालको अन्तिम चरणमा रहेकी भण्डारीले पछिल्लो समय अन्य विभिन्न पेसा व्यवसायका व्यक्तिहरूलाई पनि भेटवार्ता गरिरहेकी छिन्। उनी पहिलो पटक 2072 कार्तिक 12 मा निर्वाचित भएका थिइन्। त्यसैगरी दोस्रो पटक 2074 फागुन 29 मा निर्वाचित भएकी हुन्। संसदबाट पारित गरेको नागरिकता विधेयक फिर्ता पठाएपछि प्रतिनिधि सभाले हुबहु पुनः अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीसँग सरकार असन्तुष्ट रहँदै आएको स्रोतले जनाएको छ। या त उनले मार्ग प्रशस्त गरेर राजीनामा दिनु पर्यो या त विधेयक पारित गर्न पर्यो। उनीसँग दुई विकल्प छन्, तर विभिन्न विज्ञहरूले भने उनलाई कि त राजीनामा दिनु कि त सेना परिचालन गर्न आग्रह गरिरहेका छन्। यो विषयमा भने राष्ट्रपति भण्डारीले के सोचेका छन् त्यो अझै बाहिर आएको छैन। आगामी दिनमा पक्कै पनि आउनेछ।